नमस्कार साथीहरू, Learn and Create with Bishal YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीहरू शिक्षक सेवा आयोग प्रासको प्रथम पत्रका सम्भावित प्रश्नहरू तयार पारिएको प्रश्नको सङ्गालो लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही जवाफ रहेको छ चन्द्र शमशेर। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो? यसको सही जवाफ रहेको छ 19 दिन। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपाललाई गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरियो? यसको सही जवाफ रहेको छ 2065 साल 2 महिना 15 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाका प्रथम राजा को हुन्? यसको सही जवाफ रहेको छ धर्माकर। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा राजाका पञ्च भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ कीर्तिनिधि विष्ट। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको नैनीताल भनेर चिनिने ठाउँ चाहिँ त्रिवेणीधाम नवलपरासी हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही जवाफ हो दाङ। दाङ लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो। त्यसैगरी अर्को प्रश्न, विश्वको कुन क्षेत्रको हावापानीलाई संसारको बगैँचा भनिन्छ? यसको सही जवाफ भूमध्य सागरीय हावापानी हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विज्ञान र प्रविधिसँग सम्बन्धित, परमाणु बम कसले बनाएका थिए? यसको सही जवाफ हो अटो हान। त्यसैगरी किसान जातिको मुख्य बसोबास कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ दशौं नम्बरको प्रश्नको रूपमा। यसको सही जवाफ हो झापा। कोशी प्रदेशको झापा जिल्लामा किसान जातिको मुख्य बसोबास रहेको छ। त्यसैगरी 11 नम्बरको प्रश्न छ, तलका मध्ये वेदका प्रकारमा कुन पर्दैन? यसको सही जवाफ हो आयुर्वेद। त्यसैगरी 12 नम्बरको प्रश्न छ, इस्लामिक धर्म अनुसार जकात भनेको के हो? यसको सही जवाफ हो दान दिनु। जकात भनेको चाहिँ दान दिनु हो इस्लामिक धर्म अनुसार। प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन पश्चात सन्यास लिने महिलालाई के भनिन्छ? यसको सही जवाफ ब्रह्मवादिनी हो। यदि सन्यास नलिएर गृहस्थमा प्रवेश गर्नेलाई चाहिँ हामी सधुबन्धु भन्छौँ। श्रेष्ठ पाठशालामा चारपासे अन्तर्गत पछि थपिएको विषय कुन हो? यसको सही जवाफ हो औँठा। त्यसैगरी अर्को प्रश्न 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1999बाट। त्यसैगरी 16 नम्बरको प्रश्न छ, नेपालमा राजपत्रको प्रकाशन कहिलेदेखि भएको हो? यसको सही जवाफ रहेको छ 2008 साल श्रावण महिनाको 22 गते। त्यसैगरी प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही जवाफ रहेको छ 15 दिन। त्यसैगरी अर्को प्रश्न छ, सङ्कटकालीन अवस्थाको घोषणा वा लागू भएको अवस्थामा सङ्घीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल कति समय थप गर्न सकिने व्यवस्था रहेको छ? यसको सही जवाफ रहेको छ 1 वर्ष। त्यसैगरी नेपालमा दिगो विकास सम्बन्धी नीति कुन योजनादेखि लागू भएको हो? यसको सही जवाफ हो 8औं योजना। त्यसैगरी बाल अधिकार महासन्धि 1989 अनुसार कति वर्ष मुनिका केटाकेटीहरू बालबालिकाको परिभाषाभित्र पर्दछन्? यसको सही जवाफ 18 वर्ष। यहाँहरूलाई धन्यवाद हेर्नुभएकोमा। यस्तै शिक्षक सेवा लोकसेवा आयोगका तयारीका लागि सहयोग हुने डकुमेन्टहरू हेर्नको लागि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यहाँहरूले कुन विषयवस्तुमा भिडियो बनोस् भन्ने चाहनुहुन्छ त्यो कमेन्टमा पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब।